गृहमन्त्री बच्चा होइन रहेछ, छाती चाहिँ एकदम फलामको भएको रहेछ। गर्न लागेको हुनाले गर्दा एमाले यो फटा कुरा गर्यो, गधा जस्तो कुरो पो भयो हर्क साम्पाङको त। गीत गाउने लुसिफर त ऊ हुँदै होइनन्। नमस्ते, आरामै छु बाबा।
आराम हुनुहुन्छ? अब तपाईँको सरकार आयो देशमा, बालेन सरकार आयो देशमा, तपाईँ त चुनावभन्दा अगाडि पनि यसरी नै साथ सपोर्ट दिएर हिँड्नु भएको होइन, कति खुसी हुनुहुन्छ अहिले?
हजुर, धेरै खुसी छु, कङ्ग्रेचुलेसन, धेरै खुसी छु।
बालेन सरकारमा आएको हेर्न मन थियो, तपाईँको सपना थियो, तपाईँलाई त बालेनको आमा भन्ने चिन्छन् होइन, तपाईँको सपना पुरा भयो त्यसो भए?
हजुर हजुर, धेरै खुसी छु। बालेन सरकार प्रधानमन्त्री रबिले बालेनलाई प्रधानमन्त्री बनाउनु भयो, तर धेरै खुसी छु।
खुसीको सीमा छैन त्यसो भए।
खुसीको सीमै छैन, मेरो मात्रै होइन, धेरै जनता, धेरै धेरै जनता खुसी हुनुहुन्छ।
जस्तो कि तपाईँ आफै वृद्ध हुनुहुन्छ, उमेरले पनि पाएको हुनुहुन्छ होइन, यो सरकारले धेरै राम्रो कामहरू गरिरहेछ होइन, तर अहिले चाहिँ 75 वर्षमा मात्रै वृद्ध भत्ता दिने भनेर यो सरकारले नियम ल्याउँदैछ भनेर यत्रतत्र सामाजिक सञ्जालमा भाइरल हुँदैछ। तपाईँलाई चाहिँ के लागिरहेछ, वृद्ध भत्ता कहिले दिँदा हुँदा राम्रो हो?
यो वृद्ध भत्ताको विषयमा चाहिँ एकदम दिनु नै पर्छ, तर अलि धनीमानी व्यक्तिको लागि पनि यो वृद्ध भत्ता दिने नै नियम बसेको छ।
सपोर्ट गरेर अघि राम्रो।
तर यो वृद्ध भत्ता दिनु भएन भने सानो सानो दुःख पाएको मान्छेहरू चाहिँ अलिकति रुएको छ। यो वृद्ध भत्ता हामीलाई चाहिँ दिनै पर्छ भनेर उहाँहरूले हामीसँग चाहिँ गुनासो गर्नुभएको छ।
अब तपाईँलाई चाहिँ के लागिरहेछ, वृद्ध भत्ता कसलाई दिँदा राम्रो, कसलाई दिँदा नराम्रो, यसको लागि त नीति नियम आइदिए हुन्थ्यो भन्ने लाग्यो होला नि तपाईँलाई?
अब वृद्ध भत्ता अब गरिबी जतिलाई त वृद्ध भत्ता एकदम दिनु नै पर्छ, नदिई हुँदै गरिबको रेखामुनि भएको मान्छे धेर छ। अब मध्यम वर्गको मान्छेहरू पनि अब हामीले भोट राखेका छौँ, हामीलाई वृद्ध भत्ता हुनुपर्छ नै भन्ने मान्छे चाहिँ धेरैजना हुनुभयो। अब विचार गरेर चाहिँ गरिबलाई दिनै पर्छ।
अब कति मान्छेले के भन्छन् भने जस्तो कि अब यो सरकारले 75 वर्षपछि मात्रै वृद्ध भत्ता दियो भने चाहिँ भोट घट्छ भन्छन् क्या, मत घट्छ भन्छन् क्या। अहिले चाहिँ अब वृद्ध भत्ता बढाइन्छ भनेर भोट माग्नुभयो, अब वृद्ध भत्ता 75 वर्षमा दियो भने चाहिँ भोट घट्छ भन्छन् क्या, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो लहर हो, वृद्ध भत्ता दिनै पर्छ। यो वृद्ध भत्ता दिएन भने चाहिँ अलिकति मान्छेको मनमा चिसो पस्छ,
वृद्ध भत्ता अति आवश्यक छ त्यसो भए।
आवश्यक छ।
अब अहिलेको गृहमन्त्री सामाजिक सञ्जालमा यति धेरै चर्चित हुनुहुन्छ होइन, भाइरल हुनुहुन्छ होइन, प्राय मान्छेले नहेरेको छैन सायद, ठुला ठुला नसोचेको मान्छेलाई नसोचेको नेतालाई समात्नुभयो क्या, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब यहाँभन्दा ठुलो काम के गर्ने र? अब आर्मीको मान्छेहरूलाई यहाँ कपडा नै, यहाँ उद्योग जम्मै हरेक कुरा उद्योग तयार गर्नु भनेको छ। एउटा हामीले बच्चा सोचेको थियो, तर गृहमन्त्री बच्चा होइन रहेछ, छाती चाहिँ एकदम फलामको भएको रहेछ। गृहमन्त्री धेरै राम्रो हो, 24 घन्टाभित्रमा हरेक मान्छे पक्रन पनि सक्षम भयो, पक्रिनु पर्थ्यो पनि। त्यो ठाउँमा म भएको भए पनि मैले एक सेकेन्ड पनि हुने बित्तिकै मैले चाहिँ यो नराम्रो मान्छेहरूलाई चाहिँ मैले पनि आउट गर्न सक्थेँ। गृहमन्त्रीलाई धेरै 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 कङ्ग्रेचुलेसन।
जस्तो कि अस्ति मात्रै एमाले प्रदर्शन गर्ने बेलामा एउटा वृद्ध बालाई हातपात गरेको दृश्य देखियो क्या, उहाँलाई भेट्नलाई अहिले गृहमन्त्री घरमै पुग्नुभयो, गएर होइन सान्त्वना दिनुभयो, तपाईँको साथमा हामी छौँ भन्नुभयो गृहमन्त्रीले।
हजुर हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
त्यो अब त्यो युवती त्यो दुईजना श्रीमान श्रीमतीले त्यो बुढा बाजेलाई पिटेको त त्यति साह्रै साह्रै नराम्रो हो नि। उनले भेट्न गए, उनलाई धेरै धेरै धन्यवाद। गृहमन्त्री उनलाई भेट्न गए, त्यसलाई सजाय हुनुपर्छ, त्यो पिट्नेलाई सजाय हुनुपर्छ।
भनेपछि तपाईँलाई गृहमन्त्री उखुबै मन परेको छ त्यसो भए
गृहमन्त्री मन पर्नुभन्दा पनि उसले उसको काम चाहिँ आजसम्म त्यो ऊ गृहमन्त्री भएको दिनदेखिको म दिन एकदम हेर्छु कि उसले एकदम राइट मात्रै छ, कामहरू उसको राइट छ।
कामहरू होइन त? जस्तो कि गृहमन्त्री शपथ लिइरहँदाखेरि, गृहमन्त्री सुदन गुरुङले पाइरहँदाखेरि रासपाकै समर्थकले विरोध गरेको पनि देखियो कि होइन, अनि भोलिपल्टै जुन काम गर्नुभयो, नसोचेको काम गर्नुभयो होइन, जताततै उहाँकै चर्चा छ के।
त्यो डाँड गरेको जस्तो एसएलसी दिँदाखेरि एउटाको मात्रै नम्बर आउँछ नि, त्यो अरू डाँड गरेको त डाँड गर्न पाइँदैन।
त्यो क्षेत्रमा गए गए अनुसारको काम गृहमन्त्रीले एकदम अहिलेसम्म फुल जस्तो काम गरेको छ। धेरै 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 कङ्ग्रेचुलेसन।
तपाईँले त्यसो भनिरहँदाखेरि एमाले प्रतिशोधको राजनीति गर्यो, पक्राउ पुर्जी नलिकन गएर समाते केपीहरूले भनेर उहाँ आन्दोलनमा उत्रेर हैरान छ। तपाईँ अब यता प्रशंसा गर्नु भएको छ, बयान गर्नु भएको छ,
त्यो एमाले त अब केपीको भरमा चाहिँ पैसा दिएर उसको भरमा उसले जे भन्यो जे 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 हुँदैन त्यही त्यही पैसा दिएर काम गर्न लागेको हुनाले गर्दा एमाले यो फटा कुरा गर्यो।
प्रतिशोध होइन त्यसो भए, प्रतिशोध होइन, होइन त।
प्रतिशोध होइन, होइन
अब संसदीय दलको नेता चाहिँ एमालेमा सुभाष नेमाङलाई बनाउनु पर्छ भन्थ्यो क्या, सुवाङ नेमाङलाई होइन, तर बादल थापा बन्नुभयो क्या माओवादीबाट आएको। तर माओवादीले एमाले कब्जा गर्यो भन्छन् नि आमा,
होइन, सुहाङलाई नै दिनु पर्थ्यो, यो गलत गर्यो। यो सुहाङलाई दिनु पर्थ्यो, यो गलत गर्यो।
तपाईँलाई
त्यो अहिले अर्को आएको माओवाद बादल थापा सुहाङ नेमाङ हुनु पर्थ्यो, बादल थापा हुनु हुँदैन थियो।
बादल थापा तपाईँलाई त्यस्तो लागिरहेछ होइन त?
त्यस्तो सबैलाई नै त्यस्तो लाग्यो।
अब एमाले सुध्रेला भन्यो, झन् बिग्रिने बाटोमा लाग्यो भन्छन् नि कतिपय समर्थकहरूले, आलोचना गर्छन् नि।
अब यो अलिबार सुध्रदैन, कति बेला सुध्रदैन, अलिबार सुध्रदैन। किन भन्नुहुन्छ भनेदेखि उसलाई खाइ पाइराखेको अर्काले चुडेर लग्दाखेरि उसलाई डाहा भएको छ, त्यसो भएको कारणले मात्रै हो। ऊ अब सुध्रिनलाई के गर्नु पर्यो? प्रतिपक्षमा बसेर फेरि 5 वर्ष यो कुरामा डिस्कस गरेर अनि पछि जनताले भोट दिए भने अनि उसले आउनुपर्छ, नभए आउनु सक्दैन।
अब पूर्वतिर हर्क साम्पाङले राजसभाको विरोध गरे छन् आमा होइन, बालेन शाहको विरोध गरे छन्। के भन्न चाहनुहुन्छ हर्क साम्पाङलाई तपाईँ?
हर्क साम्पाङको बुद्धि त एकदम खरानीको डल्ला, हर्क साम्पाङको बुद्धि खरानीको डल्ला। उसले सहमति गर्न आउनुपर्छ। उसको 3 सिट छ, जितेर गएको मान्छेसँग सिङ खेल्छ भने कुइनासँग पहराले त पहरो, कुइनो र पहरो त मिल्दैन।
सेकेन्ड सेकेन्डमा सामाजिक सञ्जालमा स्ट्याटस लेखे लेखै छन्, रवि लामिछाने हुनुपर्छ प्रधानमन्त्री, बालेन शाह भएर हुन्न, त्यस्ता नाथे पनि प्रधानमन्त्री हुन्छ भनेर भन्नुभएको छ।
त्यो पशु भयो, अलिक पशुको कुरा गर्यो उसले, त्यो गर्नु नहुने थियो, त्यो भन्नु नहुने कुरा भन्यो। रवि लामिछाने हुनुपर्थ्यो, उनले बालेन हौ भने उनीहरूको कुरो उनीहरूले कुन कुन एउटा सहमति गरेर काम गरेका छन्। त्यसो भएकाले रवि हुनु र बालेन हुनुमा हामीलाई त्यति एकदम एकै छ, गौरव छ।
आज मात्रै प्रतिनिधि सभाको बैठक हुँदैछ के अरे संसद भवनमा।
हजुर,
तर हर्क साम्पाङलाई बोल्ने समय चाहिँ 7 मिनट मात्र दियो होइन, तर हर्क साम्पाङले चाहिँ मलाई 7 मिनट पुग्दैन, मलाई 1 घन्टा 7 मिनट चाहिन्छ भनेर अभिव्यक्ति दिनुभएको छ।
उनलाई त 3 मिनट मात्रै दिनु पर्थ्यो, 3 मिनटभन्दा बढ्ता दिनु हुँदैन थियो।
किन आमा, के कारणले
ऊ साँचो कुरा उसले भएको ठिक कुरा बोलेलाई भए पो अलिकति सुनौँ भनौँ। अब त्यो काम नलाग्ने कुरा के गर्न सुनिरहनु बिना काम, उसलाई 3 मिनट पनि बढी भयो।
हर्क साम्पाङले?
हर्क साम्पाङलाई 3 मिनट पनि उसलाई बढी भयो। ऊ स्टार्टै लेखिरहन्छ, ऊ लेखिरहन्छ, काम छैन, स्टार्ट लेखिरहन्छ। अरूको कसैले नपढेको पढेको हर्क साम्पाङले रहेछ, खालि स्टार्ट मात्रै लेखिरहन्छ उसले। त्यो
अब हर्क साम्पाङलाई खोटाङबाट जिताएर पठाएको चाहिँ अब संसद भवनमा गएर नीति नियम बनाउलान् भनेर पठायो, तर उहाँले चाहिँ फेरि ढुङ्गा बोक्ने नीति नियम ल्याउलान् जस्तो छ क्या।
अब यो ढुङ्गा बोकेर संसार थेगिन्थ्यो भनेदेखि त्यो ढुङ्गा बोक्ने मान्छे किन नाम्लो र डोरी बोकेर ए हाड र छाला मात्रै भएर सडकमा बसिरहन्थ्यो त खान नभए? ढुङ्गा मुढा बोक्ने धेरै छ, कति छ हर्क साम्पाङ जस्तो ढुङ्गा बोक्ने मान्छे त सडकमा हामीले कति हामीले बोकाएको छ, कति हामीले पैसा तिरेर काम गर्न लागेपछि बोकाउनु परेन। यो बनाऊ त्यो बनाऊ पर्खाल बनाऊ भन्दा त्यो ढुङ्गा समातेको देख्दा त हाम्रो मुटु त दुख्छ। अनि कहाँ ढुङ्गा समातेर राज्यलाई उठबस गर्न सकिन्छ?
अब तपाईँ उमेरले पनि पाएको हुनुहुन्छ, हरेक कुरा भोगेर आउनु भएको छ।
राज्य
हर्क साम्पाङ जस्तो मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब हर्क साम्पाङलाई अब उनले जेसुकै उनले भने पनि ऊ माथिल्लो तहमा ऊ आउन सक्दैनन्, बरु पत्ता नै
अब तपाईँले त्यस्तो भनिरहँदाखेरि अबको 5 वर्षको प्रधानमन्त्री, 5 वर्षपछि प्रधानमन्त्री हर्क साम्पाङ हो अरे क्या, उहाँले त्यो दाबी गर्नुभएको छ।
होइन। उनले त साँचो बोलेन नि त, हर्क साम्पाङले साँचो बोलेन। त म प्रधानमन्त्री भएँ भने म अहिले भित्र जान पाउँछ मैले? नियमले आउने होला नि त प्रधानमन्त्री भने त। अब उसको कसरी आउँछ त? 3 सिटले चाहिँ प्रधानमन्त्री बन्न सक्छ त ऊ? 3 सिटले प्रधानमन्त्री बन्ने भए किन यत्रो संसार बबाल गरेर दुनियाँले भोट दिनु पर्थ्यो त, दुनियाँ हुनु पर्थ्यो त?
अब हर्क साम्पाङ र बालेन शाह राजनीतिमा आएको समय चाहिँ एउटै हो के, उहाँ पनि मेयर भएर आउनुभयो, उहाँ पनि मेयर भएर आउनुभयो, एकै समय आउनुभयो होइन। उहाँ चाहिँ धेरै बोलेर 3 सिटमा पुग्नुभयो, बालेन शाह चाहिँ अब कम बोलेर प्रधानमन्त्री हुनुभयो। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
बालेनले एकदम राम्रो काम गरेको छ, बोलुन् नबोलुन् कामलाई गर्दाखेरि बालेनलाई प्राथमिकता बढी दिन्छौँ हामी। हर्क साम्पाङ एकै दिन भएको भनेर हुँदैन क्या, त्यस्तो भएर हुँदैन। एकै दिन आएका हुन्, मेयर हामीलाई थाहा छ, हामी मेयर हुँदा पनि हामीले बालेन शाहलाई भोट दिएकै हो, त्यस बेला पनि लौरोलाई भोट दिएको हो। राम्रै काम गरेको थियो, माटोको काम गरेर निकै राम्रो गर्लान् भनेको त अब त्यो एकदम गधा जस्तो कुरो पो भयो हर्क साम्पाङको त।
तपाईँलाई त्यस्तो लागिरहेको छ होइन?
मलाई त गधाको रूप र हर्क साम्पाङको रूप एउटै हो मेरो लागि। अब गधाले मन्त्री चलाउँछ चलाउँदैन भन्नुहोस्,
अब जस्तो कि नेता भनेको चाहिँ चिल्लो चाप्लो घस्ने होइन, मिठो बोल्ने, भाषण गर्न जान्ने भन्छन् कि नेता भने होइन। तर तपाईँको छोरा बालेन शाहले चाहिँ कहीँ पनि गएर भोट मागे देखिएन क्या, चुपो लाएर बस्नुभयो, कसैको विरोध गर्नु भएन र पनि त्यसरी पनि त राजनीति गर्न सकिँदो रहेछ होइन, मौनभित्र पनि त्यत्रो शक्ति हुँदो रहेछ भनेर आम जनताले प्रशंसा गरिरहेछन् कि बालेन शाहलाई।
राइट रङ छुट्याउन सक्ने मान्छेले त्यो नबोलिकन गर्छ। राइट रङ छुट्यायो नि त बालेनले, अनि हामी सबै बालेनपट्टि लागेको हो हामीले। हाम्रो छोरा भएर होइन, त्यस्ता छोरा कैयौँ छन् नि। उसले महानगरमा काम गरेको रङ राइट एकदम सेकेन्डमा छुट्यायो उसले, धेरै बेर परेन उनले, थोरै बोल्छन्।
भनेपछि नेता चाहिँ बोल्न पर्दैन रहेछ होइन, नबोले पनि नेता बन्न सकिँदो रहेछ, देश विकास गर्न सकिँदो रहेछ होइन।
बोल्नु भनेको त कुरो ठिक, कसैको बानी हुन्छ बोल्ने र नबोल्ने, तर नबोले पनि एकदम राइट काम गरेको छ बालेनले।
बोले पनि रवि लामिछाने जस्तो धाती पुर्याएर बोल्न जान्नु पर्यो होइन त।
रवि लामिछाने चाहिँ अलि विश्वको टपै हुन् बोल्नमा, उसँग चाहिँ अब त्यो अलिक सकिँदैन। उनी चाहिँ विश्वको टपै हुन्, तर नबोले पनि बालेन पनि एकदम नबोले पनि कामलाई चाहिँ एकदम रङ राइट चाहिँ सेकेन्डमा छुट्याउने दिमाग भएको चाहिँ बालेन शाह हो। ल
बालेन शाहलाई कति मान्छे राजाको रूपमा हेर्छन् कि उहाँले खिचेको फोटोदेखि लिएर होइन, उहाँले दिएको अभिव्यक्तिदेखि लिएर होइन, राजाको रूपमा हेर्छन् कि उहाँलाई। तपाईँ चाहिँ कुन रूपमा हेर्नु भएको छ?
अब यसो हेर्दा डिजाइन कस्तो भने महेन्द्रले चाहिँ लगाएको पोसाक चाहिँ उहाँमा आयो। महेन्द्रले लगाएको पोसाक आउँदाखेरि अब राजाको चाहिँ अब के लाउनको इच्छा हो नि, एउटा रङ लाउनु मन लाग्यो, तर राजाको जस्तो लगाए। तर महेन्द्रले पनि धेरै धेरै राम्रो काम गरेको थियो महेन्द्रले पनि, तर पोसाक र महेन्द्रको काम बालेनले गरेको काम मिल्न चाहिँ गएको छ।
अब बिना प्रमाण दोषीहरूले, आरोप लाउनेहरूले होइन, आलोचकहरूले बालेन शाह जस्तो निर्दोष मान्छेलाई लुसिफर भन्छन्, ट्यापे भन्छन् होइन। तपाईँलाई त्यस्तो भन्दा दुःख लाग्दैन? तपाईँको आफ्नो छोरा,
त्यो ट्यापे भनेर त्यो अब ट्यापे गीत गाउने लुसिफर त ऊ हुँदै होइनन्, लुसिफर पनि हुँदै होइनन्। अब ट्यापे भन्छन्, अब खाने ट्याप त्यस्तो नराम्रो खानेकुरो खाएको भए त उसको डिजाइन नराम्रो हुन्थ्यो होला नि, तर उसलाई भनेको आरोप मात्रै हो, उसले त्यस्तो खानेकुरो खाएको रहेनछ भन्ने चाहिँ कुरा मैले विश्वास गर्छु।
तपाईँलाई त्यस्तो लाग्छ होइन त? अब उता महेश बस्नेतले अब केपी ओलीलाई बिना आधार बिना प्रमाण समात्यो, अब हामी वैशाखको 12 गते ठुलो प्रदर्शन गर्छौँ राजधानीमा भन्नुभएको छ यो सरकार विरुद्ध, बालेन शाह विरुद्ध। तपाईँले के भन्न चाहनुहुन्छ?
अब भाटा खान खोजेको होला, अब भाटा चाहिएको होला, अब महेश बस्नेतलाई चाहिँ समातेर भाटा हान्नुपर्छ अनि उसले आन्दोलन गर्न सक्दैन।
समात्न धेरै प्रयास गरियो, हिजो अस्ति मात्रै सामाजिक सञ्जालमा भाइरल थियो उहाँलाई समात्ने भनेर, तर अदालतले निषेध गर्यो क्या।
एक दिन फेला परिहाल्छ नि बदमास, एक दिन फेला परिहाल्छ नि। लु अहिले अदालतले भन्यो, किनभने अदालत पनि उनीहरूले आफ्नो पक्षको राखेको हुने रहेछ। अदालत उनीहरूको पक्षमा पैसा राखेर पैसाको ढिकुटी दिएर चाहिँ उनीहरूले अदालतमा मान्छे राखेको हुँदो रहेछ। अनि ऊपट्टि अदालतको न्यायाधीशले बोलिदियो, ऊपट्टिको न्यायाधीश को थियो अब त्यति अब मलाई न्यायाधीशको चाहिँ
अब तपाईँलाई कतिको विश्वास लागिरहेछ, कतिको विश्वस्त हुनुहुन्छ यो सरकारले कायापलट गर्छ, देशमा विकास गर्छ, 5 वर्षभित्रमा नसोचेको नीति नियमहरू बनाउँछ भन्ने लागेको छ, लागेको छैन तपाईँलाई?
एकदम सोचेको छ कि अहिले बालेनले, रविले, सुदनले यो तिनटाले काया पलट गरेर राम्रो राम्रो काम गरेर चाहिँ देशलाई एकदम निकास दिन्छ भन्ने चाहिँ एकदम विश्वास छ, धेरै विश्वास छ।
अब केपी ओली अब जेलमा हुनुहुन्छ अहिले जेलमा हुनुहुन्न, अहिले हस्पिटलमा हुनुहुन्छ। खास त उहाँलाई हतकडी लाएर लानुपर्ने, त्यसै लानुभयो, लगेर पनि जेलमा के अरे हस्पिटल लगेर उपचार गरेर राख्नु भएको छ भनेर कति आलोचकले भन्छन् क्या।
रमेश लेखक चाहिँ अहिले उतैतिर हुनुहुन्छ, तर हस्पिटलमा साँच्चीकै नेताहरूले समात्ने बित्तिकै हस्पिटलमा गएर राख्नुपर्ने कारण के रहेछ?
अब त्यो हस्पिटलमा फटा बिरामी नभए पनि बिरामी अब डाक्टर उसको हुन्छ नि त, उसको डक्टरै केपीको हुने, डक्टरै महेश बस्नेतको हुने, डक्टर नै यिनीहरूको भएको हुनाले गर्दाखेरि अनि त्यही डक्टर जुन डाक्टर छ त्यसलाई समातेर बिरामी नभए पनि म बिरामी भएँ, झाडा पखाला नलागे पनि मलाई झाडा पखाला लाग्यो भन्ने, अब म केही नभइकन म बिरामी भएँ भन्ने,
अब पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई झाडा पखाला लाग्यो अरे, वाकवाकी लाग्यो अरे, त्यस हस्पिटलमा हुनुहुन्छ।
त्यो पैसा धेर खाएर वाक्क आएको होला नि, नोट धेरै भएर वाक्क आएको।
अब यो सरकारले ठुला ठुला शीर्ष नेताहरूको सम्पत्ति होइन छानबिन गर्दैछ, राष्ट्रियकरण गर्दैछ, यो सही गर्दैछ कि गलत गर्दैछ आमा?
एकदम सही गर्दैछ, जनताले पनि साथ दिनुपर्छ। यो सबै यिनीहरूले राखेको पैसा जति सरकारी बनाएर अनि व्यवस्थालाई एकदम व्यवस्था एकदम राम्रो गरी गर्नुपर्छ व्यवस्था।
अब तपाईँले राम्रो गरेको छ, एकदम राम्रो सही छ भनिरहँदाखेरि एमाले गलत गर्यो, एमाले सहमति जनाएको छैन, आन्दोलन उत्रिरहेको छ।
ऊ आन्दोलनमा उत्रेर त भनिगयो नि, आन्दोलनमा उठ्दाखेरि उसलाई त्यही भाटाको आवश्यक छ, अरूको आवश्यक छैन उसलाई। त्यसलाई भाटा हान्नुपर्छ अनि ऊ आउन सक्दैन।
अब कति मान्छेले शङ्का पनि गर्छन् कि रबि र बालेनको सम्बन्ध कतिन्जेल टिक्ला र धेरै वर्ष टिक्दैन भन्छन् नि आमा विरोधीहरूले।
यो सत्य कुरो चाहिँ किन टिक्दैन होला र? रबिको सत्य छ, बालेनको सत्य छ, गृहमन्त्रीको सत्य छ, सत्य त एउटै हो, जसले बोले पनि सत्य एउटै हो, त्यसो भएकाले छुटिन सक्दैन।
अब वकिल दिनेश त्रिपाठीले रबि लामिछानेलाई संसद भवन नछिराउनलाई, संसद भवनमा जान नदिनलाई अनेक प्रयास गर्नुभएको छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो त्रिपाठीलाई घिसारेर पिट्ने मान्छे चाहिएको रहेछ यो त्रिपाठीलाई। किन भित्र बस्न दिँदैन? रबि लामिछानेले के अन्याय गरेको छ र? के गल्ती गरेको छ र? यसले केही गल्ती गरेको छैन। रबि लामिछानेले गल्ती गर्यो भए पो हामीले रबि लामिछानेले गल्ती गर्यो ल यसलाई भित्र पस्न नदियो भनौँ। यसलाई यो न्यायाधीशलाई कुटाइ कम, अलिक कुट्न नपुगेको न्यायाधीश रहेछ।
अब धेरै नेताहरू केपी ओलीलाई भेट्न हस्पिटलमा पुगेको दृश्यहरू देखिरहेछौँ, तर रमेश लेखकलाई भेट्ने मान्छे कोही पनि जानु भएको छैन अरे क्या नेताहरू, खास के रहेछ आमा?
केपीसँगबाट त पैसा बेसी बेसी लिएको छ नि, त्यो पैसा खाँचो होला अनि भेट्न गएको, अर्थको लागि भेट्न गएको होइन। के उपाय सिकाउँछ 8 कक्षा पढेको त्यो केही जान्नु तान्नुको मान्छेले के छ त्यसमा ज्ञान? बरु हामीमा ज्ञान छ, हामीले आधा मुठी चिउरा खाएर नि बसेका छौँ, हामी भोकै पनि बसेका छौँ, 7 दिनसम्म हामी पानी मात्रै खाएर पनि बसेका छौँ। हामी त्यस्तो सङ्घर्ष गरेर बसेको व्यक्ति हुनाले त्यो पैसाका लागि कहाँ कसका नाममा राखेको छ मलाई त्यो भन्दा पैसा माग्न गएको, अरूको लागि होइन, अर्थको लागि होइन।
अब जस्तो कि केपी ओली म चुनाव जितेँ भने चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ घर घरमा ग्यास पुर्याइदिन्छु भन्नुभएको थियो, त्यो सपना अधुरै भयो। अहिले घर घरमा ग्यास होइन, आफै अहिले होइन हस्पिटल बेडमा हुनुहुन्छ, जेलमा जाने तर्खरमा हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले
उसलाई जेलमै मर्न दिनुपर्छ, मैले त्यस्तो तरिकाले हेरेको छु। उसलाई जेलमा मर्न दिनुपर्छ, उसले आएर गर्ने त कुरो केही पनि छैन।
केपी ओलीलाई?
केपी ओलीलाई उमेर पनि छैन, अब उमेर पनि छैन, दुईटा किडनी पनि फेरेको छ, पैसाले नै व्यवहार धान्छु भनेर चाहिँ जेबाको ढिकुटी बर्बाद बनाएको छ। प्रत्येक चुनावमा पैसै दिने, लडाइँ गर्नेलाई पैसै दिने, त्यस्तो त्यस्तो गरेर त्यो पैसाको चाहिँ व्यवहार त्यस्तो नराम्रो गरेको हुनाले गर्दाखेरि अनि केपी ओली सधैँ नै केपी ओली, लेखक, निर्मला पन्त मार्ने यीहरू चाहिँ कहिले पनि यिनलाई निक्लिनै दिनु हुँदैन जेलखानबाट, जेलखानमै राख्नुपर्छ सदा दिन।
अब तपाईँले निर्मला पन्तको कुरा गरिरहँदाखेरि निर्मलाको फाइल अहिलेसम्म खुलेको थिएन होइन, अब यो सरकारले खोल्दैछ, राम्रो गर्दैछन् कि राम्रो गर्दैछन्?
राम्रै गरेछ, पहिले लामिछानेले खोलेर तयार पारेको थियो, लामिछानेलाई जेलमा हाले पक्रेर, अहिले सुदनले बाहिर निकालेको छ। सुदनलाई त्यसप्रति धेरै धेरै धन्यवाद। त्यो एउटा सानो चिचिलो केटी, त्यसको मनोरञ्जनका लागि त्यो केटीले ज्यान दिनु पर्यो, त्यस ज्यान लियो त्यो केटीको, निर्मला पन्तको ज्यान लियो त्यसले।
त्यसलाई त एकदम सबभन्दा नराम्रो फाँसीको सजाय त त्यो निर्मला पन्त के निर्मला पन्त मार्नेलाई त त्यसको त अलिकति काटेर नुन खुर्सानी लाउने, अलिकति काटेर नुन खुर्सानी लाउने, त्यसलाई धेरै बेरमा सास, धेरै दिनमा सास जाने बनाउनु पर्छ त्यसलाई।
अब जस्तो कि निर्मला पन्त कुरा गरिरहँदाखेरि इनिसा विक भन्ने क्या, अस्ति भर्खर बलात्कारमा परेर बिचरा मृत्यु भयो होइन। उहाँको दाह संस्कार कम्तीमा एक महिना जति भयो ठ्याक्कै मिति मलाई थाहा भएन, आज मात्रै दाह संस्कार हुँदैछ इनिसा विकको। बलात्कार भयो अरे, उहाँको हत्या भयो, चार चारजना अहिले मुद्दामा पर्नु भएको छ। यसलाई के भन्नुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब त्यसलाई त्यो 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 निशा बहिनी इनिसा बहिनी मार्नेलाई पनि नुन खोर्सानी लाएर चाहिँ पत्ता लगाएर अनुसन्धान गरेर नुन खोर्सानी लाएर धेरै बेरमा सास नजाने गरेर, धेरै दिन सास नजाने गरेर नुन खोर्सानी लाउनुपर्छ।
इनिसा विक बहिनी, इनिसा।
शरीरमा काट्दै, चक्कुले काट्दै नुन खोर्सानी लाउनुपर्छ निशा विक मार्नेलाई।
अब जस्तो कि अहिले नयाँ सरकार बन्दैछ, 5 वर्षलाई ढुक्क हुने सरकार बन्दैछ, बहुमती सरकार बनेको छ होइन। यो सरकारले चाहिँ यो बलात्कार गरेर मार्ने, हत्या गर्ने होइन, चोरी डकैती गर्ने होइन, यस्ताहरूलाई चाहिँ कस्तो नियम ल्याइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तोहरूलाई काला सूचीमै राख्नुपर्छ र यिनको काला सूचीमै राखेर यिनलाई केहीमा पनि नचल्ने, केहीमा पनि नबिक्ने बनाइदिनुपर्छ यिनलाई।
त्यतिले पुग्ला त आमा, बलात्कार गरेर मान्छे मार्नेलाई त्यतिले पुग्ला त भने
अब केहीमा नबिक्ने, अब यिनलाई अब होइन, अब यिनलाई सजाय त यिनलाई सानो सजाय दिएर यिनलाई हुँदै हुँदैन, सके फाँसी नै दिनुपर्छ।
फाँसीको सजाय
तर फाँसी दिने चलन चाहिँ अब
बनाउनु पर्छ
हाम्रो नेपालमा त्यस्तो छ, अब फाँसी नै दिने नै राख्नुपर्छ जस्तो लागेको छ।
तपाईँलाई होइन त?
हजुर
अब जस्तो कि थोरै मैले मोडेँ, एमालेको आन्दोलन जानेलाई यो सरकारले कालो सूचीमा राख्दैछ क्या।
हजुर
उसको नागरिकता, उसको पासपोर्ट, उसको प्रमाणपत्रहरू कहीँ पनि नचल्ने, उसले जाहेरी खानै नपाउने बनाउँदैछ यो सरकारले।
हजुर,
यो सही गर्यो गलत गर्यो?
एकदम सही गरेको। यिनलाई सकुन्जेल त्यतिले पनि अलि पुग्नेको छैन यिनलाई। अब आन्दोलनमा, त्यो आन्दोलनमा आउनै नहुने, अब कुन आन्दोलनमा आउनु भनेको त कसरी अब राज्यलाई उ गर्ने, अब यो त्यही पनि अब आन्दोलन भन्ने कुरा यो गर्नै नदिने चाहिँ व्यवस्था गर्नुपर्छ। यो आन्दोलनको अहिले यो आन्दोलनको उचित केही छैन, यो आन्दोलनले कुनै काम पनि गर्दैन।
अब यो सरकारले विकासको होइन टेलर देखाउँदैछ, यस्तो बेलामा विरोध गर्नेलाई चाहिँ जति पनि यो रासपामा भोट हालेको छ नि जनता, तिनीहरू उत्रिने, उनको विरुद्ध यिनीहरू उत्रिने भनेको छ नि आमा।
त्यो उत्रि सक्दैन, उत्रिने त भन्छ केही अलिअलि त आउला, तर मान्छेहरू त त्यति।
होइन होइन, एमालेको विरुद्धमा जस्तो रासपामा भोट हालेको छ नि जति पनि रासपा समर्थक क्या, घन्टीको समर्थक, तिनीहरू आउने अरे क्या
हजुर, घन्टीको समारोह त
समर्थक
घन्टीहरू जतिले त सबै सट्टकै सट्टकै भरि आएर एकदम बालेन सरकार, रबि लामिछाने, सुदन गुरुङ भनेर चाहिँ हामीले एकदम एकदम सबै सट्टकै छापेर आउनु भन्ने आह्वान गर्छौँ।
आयो भने त एमाले बाँच्छ होला।
आउनै पर्छ, भाग्छ भन्नेको कुरो भएन कि त्यो आउनै पर्छ, त्यसरी आउनुपर्छ।
अब रबि र बालेन सुदन जस्ता युवा नेताहरू देशमा छन् होइन, देशमा सुशासनको अनुभूति भइरहेछ, देशमा अभिभावक भएको अनुभूति भइरहेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ
अब यिनीहरूले एकदम ठिक गरेको छ, एकदम राम्रो गरेको छ। आज धेरै दिन पनि भएको छैन, अब त्यति यति जाँचबुझ गरिसक्ने बेला भयो, अलि यसरी जाँच्ने बेला त अलि भएकै छैन। तर पनि हामी तलमाथि भयो भने हामी यिनलाई चाहिँ किन यस्तो गर्न पाउँदैन भनेर हामी एकदम अगाडि डेलिकेसन लिएर जानेछौँ। तर अहिलेसम्म गरेका धेरै दिन भएको छैन, कति 10-8 दिन पनि भएको छैन, तर धान्न नसक्ने नै व्यवहारलाई चाहिँ समेटिने जस्तो देखिएको छ, हेर्दा चाहिँ त्यस्तो देखिएको छ।
त्यसलाई हेर्दाखेरि होइन त? अब गृह मन्त्रालयमा जो पाइ जानै पाउँथेन, बिचौलिया मात्रै जान पाउँथ्यो कि ठुलै मान्छे जान पाउँथ्यो होइन। अब अहिले गृहमन्त्रीलाई आम जनताले भेट्न पाउने, आम सर्वसाधारणले भेट्न पाउने नियम बनाउनु भएको छ।
त्यो त सबै संसार यत्र जनताको बाउ हो, बाउ आमा भेट्न नपाउने नियम गर्नु हुँदैन, त्यो भेट्न आउनु दिएकै
आजसम्म थिएन त्यो नियम, तर आजबाट गृह मन्त्रालय सुदन गुरुङले गर्नुभएको छ त्यो नियम, जनताले भेट्न पाउने अब
एकदम सही कुरो गरेको रहेछ, एकदम सही कुरो। किन फेस फेस मैले गएर किन गृहमन्त्रीसँग यो कुरो भन्न मैले किन सोध्न नपाउने, किन मैले अर्कालाई भनिदिएँ भनेर जाने, अर्कालाई कागज लेख्थेँ भनेर जाने, जस्तो जानु छ त्यस्तै लेखेर यस्तो भयो भनेपछि यस नो त सेकेन्डमा भयो नि, किन घुमाउरो तरिकाले चाहिँ जानु पर्यो। एकदम सही, यो एकदम ओके छ, एकदम राम्रो छ,
राम्रो छ होइन त। सिंहदरबारमा पनि त्यस्तै बिचौलिया जान पर्ने, बिचौलिया मात्रै जान पाउने होइन, ठुल्ठुला नेताहरू मात्रै जान पाउने, ठुल्ठुला नेताको आसेपासे मात्रै जान पाउने नियम थियो। अहिले चाहिँ आम जनता जान पाउने भयो क्या। भित्तामा क्युआर राखेको छ, क्युआर होइन एउटा स्क्यान जस्तो राख्नु भएको छ, स्क्यान गरेपछि भित्र जान पाउने छ। नियम राम्रो होइन त आमा?
एकदम राम्रो। बदमासभित्र छिर्न सक्दैन, सजन फटाफटी गएर सोध्न सक्छ, एकदम राम्रो।
बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
बालेन सरकारलाई धेरै धेरै कङ्ग्रेचुलेसन, धेरै।
राम,
उहाँले झुट्टा कुरा गर्नुहुन्न, सत्य गर्नुहुन्छ। एउटा त्यो कसरत गर्नुहुन्छ, एकदम आँट भएको छोरो हुनुहुन्छ। आँटले गर्ने यो काम, संसार देश चलाउने भनेको कसको त दिमाग आँट, उहाँको दिमाग धेरै पातलो छ।
तपाईँ खुसी हुनुहुन्छ एकदमै, आशीर्वाद दिनुहोस् अब रबि र बालेनलाई, सुदनलाई।
धेरै खुसी छु। रबि बालेन
सुदन।
सुदन यिनीहरूको लामो लामो आयु होस्, यिनीहरूले जे चितायो त्यही पुगोस्, यिनीहरूले झुटा कुरा गर्दैनन्।